Hello everyone, welcome back to the channel. आप सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै आरामै छु, होइन। सो हिजो अपलोड गरेको भिडियोमा चाहिँ मैले कति धेरै कमेन्टहरू देखेँ कि हिजो कि अस्ति अपलोड गरेको मैले, मलाई याद पनि छैन हिजो क्या। अनि अपलोड गरेको भिडियोमा चाहिँ कतिपयले भन्नुभएको छ त्यो डाइरेक्ट एन्सर लेख्न पाउँदैन भनेर। मैले चाहिँ सरलाई सोधेर नै मैले उ गरेको, सरले पाउँछ भन्नुभएको थियो होइन, हाम्रो इङ्ग्लिस टिचरले। सो I don't know के हो होइन एक्ज्याक्ट, तर अहिलेसम्म चाहिँ मैले पनि त्यसरी लेखेको छैन होइन। डाइरेक्ट एन्सर चाहिँ मैले लेखेको छैन। ट्रु फल्स चाहिँ मैले डाइरेक्ट लेखेको छु, तर मैले त्यो जुन फिल इन the blanks हुन्छ त्यो चाहिँ मैले अहिलेसम्म लेखेको छैन। मैले प्लस टूको इक्जाम अलरेडी मैले दिइसकेको 4 वर्ष अगाडि, त्यतिखेर पनि मैले त्यस्तरी लेखेको थिएन। सो यो कुराहरू छोडौँ होइन। I really apologize for that होइन। विदाउट एनी इन्फर्मेसन मैले त्यसरी नभन्न थियो, तर केही छैन, आफ्नो आफ्नो हो होइन तरिका लेख्ने कस्तो हुन्छ त्यसमा म जस्ट टाइम वेस्ट नहोला भनेर मात्र। सो आज चाहिँ म देखाउँछु हजुरलाई यो पेपर सल्भ गरेको होइन। Actually I was sick, so त्यो भिडियो बनाउन नि मन लागेन, केही पनि गर्न मन लागेन, पढ्न पनि मन लागेन। सो आज चाहिँ मैले यो सल्भ गरेको छु होइन। यो चाहिँ विदाउट एनी सोसियल मिडियाको हेल्प नै छैन कि जस्ट मैले आफ्नो के छ त रियालिटी त्यही लेखेको छु कि जुन मलाई आउँछ नि। This is my question paper होइन। यो चाहिँ मेरो क्वेसन पेपर हो होइन। यहाँ छ मेरो स्टार्टिङ, यहाँबाट देखाउँछु है म। सो यहाँ छ होइन, फर्स्टमा हामीलाई प्यासेज दिन्छ अनि त्यो फिल इन the blanks भन्छ होइन, डट डट भर, खाली ठाउँ भर भन्छ। सो मैले चाहिँ यहाँ भरेँ होइन, you can C होइन, यसरी। यो त सबैलाई थाहा हुन्छ ल, भएन। यहाँ होइन, यसमा चाहिँ मेन कुरा के भन्दाखेरि जुन हाम्रो यो बोल्ड लेटरमा दिएको हुन्छ नि, यो कालो कालो, यो चाहिँ यसको चाहिँ मिनिङ थाहा हुनुपर्छ कि। अनि यसको मिनिङ थाहा भएपछि बल्ल हामीलाई यहाँ दिएको जो क्वेसन हुन्छ नि त। सो अर्को छ हाम्रो ट्रु फल्स होइन। ट्रु फल्स चाहिँ यस्तो लेख्ने हुन्छ होइन। अनि एन्सर क्वेसन भयो। एन्सर क्वेसन चाहिँ यति यति लेख्ने, एक्ज्याक्ट एन्सर क्वेसन लेख्नु पऱ्यो कि। यो मलाई त राम्रोसँग लेख्न पनि आउँदैन होइन, त्यही भएर मैले त यति यति नै लेखेको छु। एक मार्क्सको यति लेख्दा चाहिँ हुन्छ यो, you can C होइन, एन्सर क्वेसन। त्यसपछि हाम्रो आउँछ टु नम्बरमा। टु नम्बरमा हजुरहरूको के हुन्छ भन्दाखेरि "Write short answer the following question in about 75 वर्डको चाहिँ पाँचवटा क्वेसन हुन्छ, दुई दुई मार्क्सको 10वटा, 10 नम्बरको न। तर मेरो गल्ती के भएपछि यो चाहिँ मेरो बिगेस्ट मिस्टेक हो कि बिगेस्ट। यो मिस्टेक मैले यो इक्जाममा नि गरेको थिएँ। लाइक टु टु मार्क्सको 75 वर्ड पुऱ्याउ भनेको छ नि त। मैले के सोचेँ भनेपछि 5 मार्क्सको हो दुईवटा क्वेसन भनेको यतातिर क्वेसन हेरेन, जस्ट यति मात्रै हेरेर म लागेँ कि लेख्न। मैले लेख्दा लेख्दा मैले आधी पेज होइन यति लेखेँ होइन। यति लेखेपछि बल्ल मलाई याद आयो कि यो त के अरे 2 मार्क्सको पो हो भनेर 75 वर्ड पुऱ्याउनु छ। त्यसपछि दुईवटा क्वेसन लेखेको थिएँ मैले, you can C होइन, दुईवटा क्वेसन लेखेको थिएँ। यो 2 मार्क्स हो। यस्तो गल्ती नगर्नु होला। पहिला मार्क्स कति मार्क्सको क्वेसन हो त्यो हेर्नु होला न। यो चाहिँ मेरो एकदमै ठुलो गल्ती हो होइन, टाइम वेस्ट पनि प्लस यो लेखेर नम्बर पनि पाउनेवाला होइन। त्यसैले चाहिँ यो मेरो दुईवटा गल्ती भयो होइन, 2 मार्क्सको। त्यसरी 75 वर्ड पुरा मजाले पुग्छ। सो सी नम्बरको चाहिँ यति लेखेको छु होइन, डी नम्बरको यति, ई नम्बरको यहाँ छ, यहाँ यति लेखेँ नि, 75 वर्ड पुग्नु पऱ्यो अरे। अब बल्ल आउँछ हजुरहरूको राइट लङ एन्सर। लङ दुईवटा क्वेसन 5 मार्क्सको भनेपछि 10वटा, 10 मार्क्सको दुईवटा क्वेसन 5 5 मार्क्सको। सो यहाँ चाहिँ हजुरलाई एक र दुई दिन्छ ओर। मैले चाहिँ यो यसलाई उ गरेको छैन एक्सप्लेन। अनि म चाहिँ यसरी गर्छु, कति वर्ड पुग्यो कि पुगेन भनेर चाहिँ यसरी उ गर्छु। अनि त्यसपछि मैले चाहिँ यो क्वेसन सल्भ गरेको थिएँ होइन। सो you can C होइन, यो यसरी गरेको छु। राइटिङ चाहिँ मेरो यस्तै होइन, यो छिटो छिटो लेख्दा। सो मैले कति लेखेको छु भन्दाखेरि एक पेज यहाँ लेखेको छु अलिकता। यहाँ हामीलाई कतिवटा वर्ड पुऱ्याउनु पर्नेछ? 150 वर्ड पुऱ्याउनु पर्नेछ, पुग्छ मजाले। अनि क्वेसन नम्बर टूमा पनि छ। क्वेसन नम्बर टू चाहिँ, क्वेसन नम्बर टूमा पनि यहाँदेखि लिएर यहाँ एक पेज यो भयो। यो भनेको हाम्रो 5 मार्क्सको क्वेसनको एन्सर। अनि 4 नम्बरमा आउँछ हाम्रो समराइज गर्नु भनेर 150 वर्डमा यहाँदेखि यहाँसम्म एक पेज प्लस यहाँ दिएको हुन्छ होइन, यसरी। सो मैले चाहिँ यति लेखेको छु होइन समराइज गरेर। यसमा चाहिँ मेन मेन पोइन्टहरू छान्ने हो, आफूलाई कुन कुन मेन लाग्छ भनेर चाहिँ। यो भयो होइन। अब आउँछ हाम्रो 5 नम्बर। 5 नम्बरमा चाहिँ मलाई न्युज स्टोरी लेख भनेको छ। सो मैले चाहिँ न्युज स्टोरी यसरी लेखेको छु, you can C. यो चाहिँ मेरो न्युज स्टोरी यति भयो होइन। न्युज स्टोरी पनि 150 वर्ड पुऱ्याउ भनेको छ। अब आउँछ छ नम्बरमा जब एप्लिकेसन, you can C होइन। जब एप्लिकेसन चाहिँ एउटा पोस्टको भ्याकेन्सी खोलेछ तिम्रो स्कुलमा, त्यसको एउटा पोस्टको बारेमा भन्छ। ओभियसली यो इङ्ग्लिस सब्जेक्ट हो, त्यही भएर मैले इङ्ग्लिसको बारेमा लेखेको छु। सो यहाँ you can C होइन।
यहाँ चाहिँ फर्स्टमा मैले भने जस्तै यहाँ आफ्नो रियल ऊ नलेख्नु होला एड्रेस। यहाँ मैले खालि नेपाल मात्र, XYZ Nepal लेख्दै नि हुन्छ। 7th April, to principal, स्कुलको नाम चाहिँ इन्क्लुड नगर भनेको छ यहाँ। "Do not include your school's name" भन्छ है, के भने यहाँ भनेको छ नि त, स्कुलको नाम, "Do not write your school name", स्कुलको नाम चाहिँ नलेख भनेको छ। त्यसैले "To the principal of ABC school" भनेको छ। Job application, dear sir, in the response of तपाईँको यो त भने, तर पोस्टको जुन पोस्ट एडभर्टाइज पोस्ट छ नि, त्यसको डेट चाहिँ 1-2 दिन पछाडि नै राख्नु होला, किनभने पहिला एडभर्टाइज गरेको त्यसकै रेस्पोन्स भनेर यसरी लेखेछ। सिभी तयार पार्दा चाहिँ मैले यसरी लेखेको छु होइन। सिभी तयार पार्दा नि आफ्नो रियल नाम नलेख्नु होला, किनभने यसमा रियल नामहरू किन लेखिन्न भन्दाखेरि अब चेकर कहाँको हो भन्ने कुरा हामीलाई थाहा हुँदैन नि त। उसलाई हाम्रो बानी बेहोरा मनपर्छ मन पर्दैन, हाम्रो जिल्ला उसलाई मनपर्छ पर्दैन भन्ने कुरा पनि त हुन्छ नि त। त्यस कारणले गर्दा यो कुरामा नेगेटिभ उ नजाओस् भनेर चाहिँ हामीले रियल आफ्नो ठाउँ एड्रेस चाहिँ सो गर्दैनौँ। यहाँ चाहिँ एक्सपिरियन्स भयो, हबी भयो, क्वालिफिकेसन भयो, त्यो लेख भनेको छ। सो मैले यस्तै लेखिदिएँ। ग्रामरमा पनि हजुरहरूले भन्नु त डाइरेक्ट, म ग्रामरमा पनि कहिले पनि त्यस्तो डाइरेक्ट एन्सर लेख्दैन होइन। मैले चाहिँ थाहा नभएर त्यस्तो भने, I'm sorry for that. Like म चाहिँ यसरी नै लेख्छु होइन ग्रामर। You can C, यो भयो होइन। यो चाहिँ ग्रामरको कुराहरू भयो। अनि यो चाहिँ मेरो 8 नम्बरको त्यो भयो होइन। सो चाहिँ म हजुरलाई सुरुबाट देखाउँछु है, मेरो टोटल कस्तो भएछ भनिदिनु ल। यो भयो होइन, you can C होइन। यो चाहिँ दुई दुई मार्क्सको, यो यस्तो गल्ती भयो। यो चाहिँ can C, यो चाहिँ 5 मार्क्सको, यो समराइज गरेको भयो। यो news story, job application, grammar अनि ग्रामर। मेरो यो लेखेको तरिका देखेर चाहिँ मेरो मार्क्स कति आउँछ जस्तो लाग्छ हजुरहरूलाई? ग्रामर त ल अहिले त टोटल सही छ होइन, सबै सही छ ग्रामरहरू। अब त्यतिखेर त्यही ग्रामर आउँछ, त्यो सही हुन्छ भन्ने पनि त होइन नि त। त्यो अरू एन्सर क्वेसन हेरेर, जब एप्लिकेसनहरू समराइज गरेको, अनि त्यो न्युज स्टोरी लेखेको, एन्सर क्वेसनहरू लेखेको, त्यो देखेर चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ मेरो लेखाइ? मेरो यो रियालिटी हो, लाइक म इक्जाममा यसरी नै लेख्छु। मलाई यो चाहिँ यसमा कुनै सोर्सको हातबाट लेखेको छैन, मैले कुनै सोर्सबाट हेल्प लिएको छैन होइन। मेरोमा ग्रामरहरू कति मिस्टेक होला भित्रभित्र होइन, त्यो मैले त्यसमा ध्यान दिँदैन कि। अनि त्यही हो, ल कस्तो छ भनिदिनु होला होइन। मेरो प्रिपरेसन चाहिँ यस्तै छ। So hope you guys like it. तपाईँहरू पनि कस्तो हुन्छ, एकचोटि आफ्नो जो प्रिभियस क्वेसनहरू हुन्छ, जुन पहिलाको क्वेसनहरू, त्यो पनि सल्भ गर्नु होला। ल छिटै भेटौँ ल। अब I don't know म भिडियो बनाउँछु बनाउँदैन, लास्टै हो जस्तो लाग्यो यो भिडियो पनि मेरो। ल